सबैलाई फेरि स्वागत छ यो मेरो युट्युब च्यानलमा। अहिले हामी छौँ यो के अरे विकास दाई, के डाँडा अरे, रमिते डाँडा। रमिते डाँडातिर आइपुगेका छौँ। डाँडा काँडा साडा संसार यस्तो छ यहाँनिर चाहिँ। अहिले हामीलाई भेरेटारको भाइब्स आइरहेको छ यो ठाउँमा। जुन ठाउँ देखिराख्नु भएको छ मेरो पछाडि विकास दाई, नामै विकास, हरियाली सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ उहाँ, सामाजिक अभियन्ता हुनुहुन्छ। यता हुनुहुन्छ रोहित भाइ। अब यहाँ हामी चाहिँ ड्रोनलाई यसो उडाएर एक दुई सनक खिच्दैछौँ। यता भाइहरू पनि बसिराख्नु भएको छ। यो चस्मा चाहिँ हाम्रो साथीको हो, सापट्टि ल्याएर लगाइरहेको छु मैले। के छ, रेडी छ?
टोली त पत्रिकै हो त हाम्रो यो त होइन गाडी
को हो?
हुन्छ हुँदैन थाहा छैन होइन, तर कोसिस गर्दैछौँ।
हुन्छ हुँदैन थाहा छैन, तर उड्न चाहिँ उड्छ होला।
भयो भने त बेस्ट हुन्थ्यो।
बाफ्रे,
एक चक्कर चाहिँ
के चाहिँ हेर
भयो भने एक चक्कर चाहिँ तान्नु हुन्थ्यो।
होइन हौ, भिमल दाइहरू गएको हो माथि नै?
मुनि छ।
भयो भाइ,
गो टु फ्लाइट चाहिँ लेख्यो एकछिन ल।
खै त पुरानो बाइकहरूले चाहिँ बब्बाल तान्नु, गर्मी हुनु बित्तिकै माथि चढिहाल्नु। 2 लिटर तेल लगायो, त्यहाँदेखि भिलिली भइहाल्छ, माथि गयो चेक गरेर कति आनन्द हुन्छ।
अर्को पनि छ बाटो।
होइन, अघि हामी आएको अर्कै बाटो, यता
ए चारजना छ त, त्यो गाडी दह्रो छ हौ,
को तान्छ यसले? आम्मामा
चारजना तानिरह।
देखाइदियो त अनि।
त्यो
चारजना चलिरहेको छ स्कुटी।
यो त डुक भयो नि।
यहाँ त सबै तिरेपेकेलाहरू आउने हो नि त। आज शनिबार केटी बोक्ने आउँदै गर्ने।
के गर्नु हुन्छ यार, टाउकोमा एकपट्टि फुल गर्नु भने हुन्छ, सब हुन्छ।
लु त, लु त दाइ उडाइदिनु त।
यो हावा भनेको होइन, सत्य हो नि फेरि।
ऊ उड्दै पो छ त साँच्चै, ऊ उड्दै पनि छ, जाँदैछ उता।
एकदम मैले पुगिसकेपछि सठै हो
यो त भेरेटार पुगे जतिकै हुने रहेछ हौ, लु ठ्याक्कै।
एकदम। यस्तो दामी छ झन् माथि गएपछि है, अझै माथिल्लो टावरमा हो नि त नि।
तरहरा पुग्दा यहाँ
पाल्लाको घर बनाएर बस्नु।
तर यहाँ जग्गा किन्नु चाहिँ अब अलिक महँगो भएछ के, भइरहेको छ नि त।
आइपुगिने रहेछ, तरहरा आइपुग्दा यहाँ आइपुगिने रहेछ। ए यो रोडले गर्दा।
फ्रीमा त नदिने नि, पैसामा मात्रै। नखानु सिस्नु, रोग पर्छ अरे, ड्याङ्गो रोग लाग्दैछ अरे उधौको मान्छेलाई।
हो र?
आमा आमा, यो छोरा त एकदम खराब छ है।
हुन्छ,
ड्याङ्गो लिएर आएको छ नि।
ड्याङ्गो रोग लाग्छ अरे, नखानु।
यो भनेर भोलिबाट आउनु
अनि त्यतै पोकाइ पोकाएको थियो त नि।
त्यहाँ राखेको छ बेच्नु? आजकै भयो भने चाहिँ टिप्दिनु त ल मलाई 1-2 सयको म लान्छु ल, टिप्दिनु आमालाई।
ओको भित्र दुख्ने नि सन्त्यो मनाउनु दाजु खडा अब ओको उको
यो माथि चाहिँ के हो? यो माथिको
होमस्टे सहितको बन्दैछ अरे।
होमस्टे भन्दै तर फेरि उता लगेर पाल्यो भने चाहिँ
अनि
बुढो बेच्न लगेको के गर्न?
चट्ट लाने हो, एक दुई दिन पाल्ने हानिहाल्ने कि
मेरो घर त पहाडै हो।
फुलहरू पनि यसरी टिप्नु पर्छ लाटा।
यसले त साह्रो पोल्छ नि होइन छोयो भने त।
आमा म तै खुस्काइदिन्छ नि, सिँगान दल्नुपर्छ अरे होइन?
अनि यो भरे पकाइ खाँदा चाहिँ
मरिहाल्छ नि त एकचोटि।
सुई सुई धुने कि कसरी?
थोरै दिने महँगो दिने कि म चाहिँ दाखला टिप्दिनँ।
सिस्नो टिप्ने काम भइरहेछ होइन त।
अर्ग्यानिक
होइन, उँधोको मान्छे के साह्रो सिस्नु खाएको त अनि? ओइ नानी हो,
मिठो हुन्छ नि त
सिस्नो खायो भने 2-3वटा बुढी ल्याउन सकिन्छ अरे नि त आमा।
कसले हरायो?
ऊ त्यो चस्मा चस्मा फुकालेछन् अहिले त, त्यो ज्याकेट लगाएको छ नि कालो ज्याकेट।
अघि यता आएको थियो नि मगर लेडे,
अँ अँ
दुई तिनवटा बुढी ल्याएको छ,
अँ तिनले त झन् अझ भन्दै थियो आमाको छोरीहरू छैन कोही भन्दै।
तिनवटा छ।
लाठी मात्रै खान्छौ लक्षिनाहरूलाई।
आमा यता चाहिँ रहेछ राम्रो राम्रो, यो सानो सानो रहेछ।
उता उसको फुल टिप
फुल।
यसरी थोरै भर दिनु, त्यत्रो यत्रो डाँसला त कसले टिप्छ? ने नानी,
यो पनि हो क्या यो।
लु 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 ने चिम्टा, म अर्को चिम्टा ल्याउँछु।
ल चलो
चलो इधर पोटकी।
अगस्तीहरू।
बोजूलाई हाँस्दा त कति राम्रो देखिँदो रहेछ हौ।
अगति हो तपाईँ? बोजूले अगति भन्नुहुन्छ त।
दुःख भए पनि के त अनि तिमीहरूको हक्नेमा खाओस् न, हामीलाई मात्रै कति खाओस् र।
बालुवाको कहानी जस्तो हो क्या सन्तोष दाजु, खोला पारेको।
सिस्नुसँग खाने है के अरे
उता भित्र भित्र जानु त नानी।
भात खानु धानको
सिस्नो टिपाइ त अनि आज त दह्रो खाने भयो भीमल दाइले, के के खाने भयो?
सिस्नो त छैन,
कालो आयो
सिस्नो।
बोजू गीत गाइदिनु न, यसलाई
खोइ ल्याउनु त नानी।
मैले सिस्नुको बोटो देखिनँ।
ए ल ल अरे
धानको तैर गायो मन परी गाउँको तैर धाने यहाँसम्म आए ए लै सुनको सेलीले लानु छ र छोरी चेलीले।
के
यो एउटा राखिदिनु।
अनि भर्खर आएको निस्किन।
हामी त बस्छौँ होला, हामी त 12 बजी हिँडेको पत्रीबाट यहाँ।
एउटा पोका
यहाँ थिचेर राख्नु,
नथिचौँ न यसलाई,
खोलातिर झऱ्यौँ,
यही माथि नै राखिदिनु ल बाँधेर।
सिस्नो पनि सय, फर्सी पनि सय।
खोला मजाले यहाँ डाँडामा
ल
पैसा पाउनु भयो नि होइन?
खोला गएर आउँ कि भ्यू पोइन्ट।
हजुर पैसा पाउनु भयो? ए 200 रुपियाँ हाई गरिदिनु न।
त्यही भएर खुसी भइराख्नु भएको।
खुसी भए म सिस्नु बेचेर फर्सी बेचेर लखपति हुने भए।
ल धन्यवाद। तर यसलाई रमिते डाँडा भन्दा पनि रमिते मात्र भन्दो रहेछ होइन? आइतबार मिक्लाजुङ एक निकै नै राम्रो। तर पर्यटन सम्भावना होइन नि त, यो त भइसकेको नि विकास दाइ।
यहाँ त्यो जुन संरचनाहरूमा मात्रै अलिकति डिफेक्ट हो क्या।
यतिको मान्छे भिड लाग्नु थालेको रहेछ त अनि।
भाइ योभन्दा धेरै हो नि, आज त कम आइरहेको छ।
टिकेन्द्रहरू नै आएको रहेछ।
पानी पर्ने अवस्था देखेर।
यो चाहिँ एकदमै यहाँको चाहिँ रमिते अलिक तलतिरबाट देखिने भ्यू हो। छैन पथरी उर्लाबारी पनि देखिन्छ क्या हो। हामी चाहिँ फर्किँदै गरेको हो अहिले।
दाजुले भएको कुरामा चाहिँ एउटा दायाँ बायाँ केही नभनिकन यथार्थ भन्नुहुन्छ।
नेपाल किन बिग्रिएको छ भन्ने कुरो त बनाएको गरेको पनि भन्दैन भने कहाँबाट हुन्छ त अनि?
खोला त्यो खोला देखेको कुन हो?
कुन खोला?
यो देखिरहेको छ नि
नुनछोरी खोला। एकछिन नुनछोरी कि
बग्रा हो?
बग्रा त पऱ्यो नि
भनेको कुन हो भाइ?
के लाइट बालेर टिकटक बनाउने हो?
यो त बेलामा आउनुपर्छ यस्तो चाहिँ।
मात्र रस्ता यसै
देखिँदैन नि, देखिँदैन, कालो देखिन्छ।
हुँदैन, देखिँदैन। अघि छिटो
रोशन यता हेर त,
हामी बग्रा तर्दैनौँ क्या।
ए रोशन, तिम्रो क्यामेराले हेर त देखिन्छ।
अलिक धेरै रात पऱ्यो नत्र देखिन्थ्यो होला यो अलिक। अब
खै तिम्रो फ्रन्ट वे गरेर त देखिन्छ।
हाइवेको लाइट हो क्या। परको हेर्न, परको लाइट सबै बग्रा।